भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नु होला र च्यानल सब्सक्राइब गरिदिनु होला गाइस।
सबैले अनि जापानिज फुडहरू खाने, रमाउने हैन, यस्तो मस्त ब्युटिफुल भ्यूहरू हेर्ने।
बिरामी हुँदा नि काममा आउनुपर्छ।
So guys, welcome back to the channel है, सबैलाई स्वागत छ न्यू डे न्यू भ्लग है। आज पनि म टक्क अब कलेज हुनिसकेको छु गाइस, देख्न सक्नुहुन्छ है। आजको मौसम चाहिँ यस्तो छ। अनि गाइस हिजो चाहिँ होइन जापानमा धेरै ठुलो भूकम्प आएको थियो नि त, अनि भूकम्पले चाहिँ तहस नहस नै पारेछ यतातिर है। यता कुमामोतो केन्की कता आइरहेको रहेछ। सो बी केयर है सबैजना। यस्तो छ। अलिकति अगाडि आइसकेको छु गाइज है। म चाहिँ साइकलमा जाँदैछु, 5 मिनट जति चाहिँ म उता ट्रेनमा जानुपर्छ। अनि हिजो चाहिँ गाइज होइन भूकम्प ठुलो आएको थियो नि त यहाँ, कति 7 पोइन्ट कति कति भन्थ्यो होइन, समथिङ कति रेक्टर चाहिँ एक्ज्याक्ट थाहा भएन मलाई। अनि भूकम्प चाहिँ लास्ट हल्लाएको थियो क्या यता पनि। अनि यस्तो यस्तो घरहरू चाहिँ भत्किएको थियो क्या, मैले भिडियोहरू देखेको थिएँ है न्युजहरूमा। यस्तो यस्तो पुरानो घरहरू चाहिँ सबै भत्किएको यस्तो यस्तो देखिरहेको थिएँ है। सबैजना बी केयरफुल, सेफ रहनु होला। अनि त्यही हो, आज के कस्तो हुन्छ सबै देखाउने छु आजको भ्लगमा यहाँहरूलाई। अनि गाइज च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सबैले सब्सक्राइब गरिदिनु होला है। म चाहिँ स्टेसन आइसकेँ है, अनि साइकल चाहिँ यतातिर राखिसकेँ गाइज है। अब चाहिँ म ट्रेनमा जानुपर्ने हुन्छ। अनि यहाँदेखि तल चाहिँ अन्डरग्राउन्ड ट्रेन जान्छ है, यहाँबाट तल चाहिँ म जाँदैछु। खास म जाने चाहिँ 17 7 8 17को ट्रेनमा हो, आज अलिक छिटो भएको छ। अब जाँदै गरौँ है। सो साइडमा चाहिँ ट्रेन आइसकेको छ।
Later.
ल गाइज होइन, अहिले चाहिँ म टक्क गएकोबाट निस्किएको, गएकोबाट भर्खरै निस्किएको होइन। कति अब ट्रेन 27मा मात्रै आउँछ क्या, एउटा ट्रेन छुट्यो भने सिधै आधी घन्टा 20 मिनट यस्तो पछि आउँछ, अनि लास्ट ढिलो हुन्छ क्या कहीँ जानु छ भने। त्यो गाइज ल जाँदैछु म चाहिँ यहाँ तोचिनमाची केमा छु, भर्खर कलेजबाट निस्केको। लास्टै गर्मी छ यार, गर्मी एकदमै धेरै। अब यहाँ ट्रेन आउँछ, यहीँ बस्नु पर्ला एकछिन। अनि ल फाइनली आधी घन्टापछि ट्रेन पनि आयो। अनि अब म चाहिँ यसमै जान्छु। अब चाहिँ म यहाँबाट अर्को ट्रेन चेन्ज गरेर जान्छु।
6 hours later.
म चाहिँ काम जाँदैछु। अहिले चाहिँ बेलुकाको 9 बज्यो। अनि अब यस्तो छ बेलुकाको अहिलेको। म चाहिँ सर जाँदैछु। के हो गाह्रो छ है साथीहरू। अहिले बेलुका चाहिँ यस्तो छ, खासै भिडभाड चाहिँ छैन है, देख्न सक्नुहुन्छ। बेलुका चाहिँ यस्तो सुनसान हुन्छ है, जस गर्मी चाहिँ हुँदैन, राम्रै हुन्छ बेलुका पनि, देख्न सक्नुहुन्छ। अनि गाइज होइन अर्को कुरा चाहिँ मलाई यो काम कलेज काम कलेज देख्दा चाहिँ दिक्क लागिसक्यो क्या, हुन्छ नि कहिले यो गएको सकिएला जस्तो भइरहेछ है, एकदमै प्रेसर फिल भइरहेछ। सो अब गएको पनि सकिन सकिन लाग्यो, धेरै त छैन, 7-8 महिना बाँकी छ है। यतिन्जेलसम्म अझै गामबत्ती गर्नै पर्यो। आजको भ्लग चाहिँ यसरी नै भइरहेछ है। अनि के के कस्तो लाग्छ सबैले कमेन्ट गरिदिनु होला। बजीदेखि काम हो, सो जाँदैछु। भिडभाड चाहिँ अलिकति बढी हुन्छ यहाँ चाहिँ, यस्तो छ। साइडमा खोला छ अनि त्यही हो, विदेशीहरू बढी अनि जापानिज फुडहरू खाने रमाउने होइन, यस्तो मस्त ब्युटिफुल भ्यूहरू हेर्ने, यस्तो भिडभाड देख्न सकिन्छ गाइज है। यसरी अहिले चाहिँ यस्तो छ। अनि यहाँ बिचमा अगाडि चाहिँ गीतहरू गाउने, डिस्टर्ब चाहिँ हुन दिँदैन, यसरी पुलिसहरू पनि घुमिरहेको हुन्छ। सो देख्न सक्नुहुन्छ है। के भनेको। अनि अहिले चाहिँ म अब काममा पुग्न पुग्न लागेँ। यहाँ चाहिँ यसरी यस्तो छ अहिले फेरि ल दामी छ अहिले, के हो यो, यस्तो छ बेलुकाको भ्यू चाहिँ। म अलिकति आज छिटो आएको जस्तो लागिरहेछ। अनि टाइम त 10 बजे हो नि त, 15-20 मिनटै बाँकी छ।
बिरामी हुँदा नि काममा आउनुपर्छ है, गाह्रो छ, अलिअलि घाँटी दुखिरहेको छ, टन्सिलहरू जस्तो भइरहेछ।
बिदा पनि दिँदैन है,
बिदा दिँदैन, काम गर्न आइज बिर्सेर भने आइज भन्छ। विदेशी जिन्दगी धेरै गाह्रो रहेछ साथीभाइहरू।
केही भनिदिनु नि त दोस्त मेरो च्यानलमा।
साथीको च्यानललाई है सबैले सब्सक्राइब गर्नु पऱ्यो है।
ल है त, अनि
हल्का घतानेलाई सबैले है फलो गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो।
ल आजलाई यति नै। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नु होला। भोलिको भिडियोमा भेटौँला। के कस्तो लाग्छ सबैले च्यानल सब्सक्राइब गरिदिनु होला guys. Thanks for watching, bye bye.